हुन्छ। अति नै प्रेमिलो अनुग्रही परमेश्वर, उहाँलाई धन्यवाद। र यहाँ उपस्थित ख्रीष्टका अनुयायीहरू, अग्रजनहरू, सम्पूर्ण प्रिय मण्डलीजनहरूमा ख्रीष्ट अभिवादन, जय मसीह। हामी आजको दिन परमेश्वरको वचनलाई सुन्न र परमेश्वरको वचनलाई लिनको निम्ति उपस्थित छौँ। कसैले प्रोभर्ब्स 27को 7 पढिदिनुहोस्। हितोपदेश 27को 7 पढिदिनुहोस्।
व्यवस्था पालन गर्ने चाहिँ विवेकको छोरो हो।
होइन, त्यो होइन होला।
टन्न अघाएको व्यक्तिलाई मह अमर हुन्छ, तर भोकाएकालाई तितो समेत मिठो लाग्छ।
हालेलुया। यहाँनिर लेखिएको वचन चाहिँ यस प्रकार छ। पास्टरनी आमालाई धन्यवाद दिँदै, अघाएको पेटले मह रुचाउँदैन, तर भोकाएकाहरूको लागि तितो पनि मिठो हुन्छ। आमेन भन्नुहोस् न।
आमेन।
अनि के भनेको होला यो पदले भनेर मैले धेरैचोटि यसलाई मनन गर्दै थिएँ। यो वचन चाहिँ आत्मिकी भोकाएको व्यक्तिहरूको लागि रहेछ। तितो भयो भने पनि उनीहरूको लागि चाहिँ भोकाएको बेलामा चाहिँ मिठो हुँदो रहेछ। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि, परमेश्वरको वचन हाम्रो विचार अनुसार तितो हुन सक्छ, हाम्रो बुझाइ अनुसार तितो हुन सक्छ, नमिठो हुन सक्छ, तर भोकाएको छ भने चाहिँ उसलाई त्यो सत्य वचन चाहिँ उसलाई अघाउनको लागि हुनेछ, उसलाई तृप्त पार्नको लागि हुनेछ। त्यसैले जो म भोकाएको छु भन्छ, उसको लागि चाहिँ हाम्रो विचार विमर्श अनुसार, हाम्रो सोच अनुसार तितो वचन भयो भने पनि, हुन त वचन सत्य हो र वचन जहिले मिठो हुन्छ, तर तपाईँ र मैले केलाउँदै गर्दा कुन वचन चाहिँ मिठो, कुन वचन चाहिँ तितो, त्यो हाम्रो सोचमा भर पर्दो रहेछ। तर परमेश्वरको वचन सबै मिठो छ। परमेश्वरको वचन मिठो छ भने टन्न भएको लागि चाहिँ त्यो वचन चाहिँ जति नै मिठो भयो भने पनि त्यो पच्दैन रहेछ, मन नपर्दो रहेछ। तर भोकाएको छ भने चाहिँ उसको लागि चाहिँ तितै वचन भयो भने पनि त्यसले चाहिँ टन्न अघाउँदो रहेछ। अनि वचन चाहिँ तपाईँ र मैले आज यहाँ आउँदै गर्दा विधि पुर्याउनलाई आइतबार सङ्गति जानै पर्यो भन्नलाई मात्रै आएको भने चाहिँ त्यो व्यक्ति चाहिँ तिर्खाएको छैन, त्यो व्यक्ति चाहिँ भोकाएको छैन। तर जो व्यक्ति भित्र आत्माबाट तृषित र भोकाएर आएको छ भने हरेक आइतबार बोलिने वचन उसको लागि त्यसले काटछाट गर्ला, त्यो हार्ड होला, चपाउन गाह्रो होला, हामीलाई त्यसले च्वास्स च्वास्स घोच्ला। तर त्यो परमेश्वरको वचन चाहिँ त्यो व्यक्तिले भोकाएर आएर राम्रो सुनेर त्यसलाई खान्छ भने, त्यसलाई पचाउँछ भने, त्यसलाई लिन्छ भने त्यो व्यक्ति टन्न अघाएर जान्छ। अनि परमेश्वरको महिमा उसको जीवनमा हुन्छ। त्यसैले टन्न अघाएको व्यक्तिलाई मह पनि के हुँदो रहेछ? नमिठो हुँदो रहेछ। तर भोकाएको लागि चाहिँ तितो छ भने पनि उसको लागि चाहिँ मिठो हुँदो रहेछ। अनि उसले त्यसलाई एकदम भोकाएको भएकोले गर्दा ऊ अघाएर जान्छ। उसले तितो, उसले हार्ड भयो भने पनि त्यो कुराहरू है। त्यसैले परमेश्वरको वचन कोही बेला हाम्रो विचारले हामी त्यसलाई फरक फरक क्याटेगोराइजमा राख्छौँ। हाम्रो इसाईहरूको सबैभन्दा धेरै बानी बसालिएको कुरा चाहिँ केमा छ भन्दाखेरि प्रभुले निको पार्नुहुन्छ, प्रभुले सुरक्षा गर्नुहुन्छ, प्रभुले सहायता गर्नुहुन्छ।
उता छ कि क्यामेरा? ए होइन, पास्टर जानुभएको पास्टर यता जानुभएको छ।
यस्तो वचन चाहिँ सबैको लागि चाहिँ मिठो हुन्छ। तर प्रभुले तपाईँलाई करेक्सन गर्न चाहनुहुन्छ। प्रभुले तपाईँले यो गर्दै गरेको कुरामा प्रभुले तपाईँलाई यसरी करेक्सन गर्न चाहनुहुन्छ, यसरी बनाउन चाहनुहुन्छ। त्यसैले तपाईँले अलिकति यसलाई कसरत गर्नुपर्छ, अलिकति यसमा तपाईँले एप्रिसिएट गरेर यो वचनलाई लिएर अघि बढ्नुपर्छ भन्यो भने त्यो वचन कोही बेला उसको लागि चाहिँ एनफ हुँदैन अथवा तृप्त पार्ने वचन नहुन सक्छ। त्यसैले हामीले आज बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि वचन चाहिँ भोकाएका र तिर्खाएकाहरूको लागि हो। अनि जो आज यहाँ तिर्खाएर आउनुभएको छ, जो आज साँचो आत्मिकी भोजन लिनलाई भोकाएर आउनुभएको छ, तपाईँहरू यहाँबाट जाँदै गर्दा अघाएर जानुहुनेछ। तपाईँहरू यहाँबाट जाँदै गर्दा तृप्त भएर जानुहुनेछ। त्यसैले परमेश्वरको वचन तपाईँ र मेरो विचार अनुसार फरक फरक भए तापनि, कुनै तिता भए, कुनै मिठा भए, कुनै सच्याउनलाई भए, कुनै गाह्रो आफ्नो लाइफलाई त्यसले काटछाट गर्दैछ भने पनि त्यो वचनलाई भोकाउने व्यक्तिले त्यो वचनलाई लिन्छ अनि त्यो व्यक्तिको जीवन चाहिँ तृप्त भएर र टन्न भएर यहाँबाट जान्छ। अनि परमेश्वरको वचन हामीले सोचे जस्तो नहुन पनि सक्छ। हामीले परमेश्वरको वचनलाई गहिरिएर बुझ्दै जाँदाखेरि हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। त्यसैले मैले मिटिङ पनि गरेँ। मिटिङमा मैले भने हाम्रो अग्रजनहरूलाई, कसैले न कसैले यो विषयहरू ल्याइदिनुहोस्। विषय आएन त माथि भाइ, टपिक यो विषयमा ल्याइदिनुहोस् न भनेर मैले 2 महिना पर्खेँ, तर कसैले ल्याउनु भएन। मैले सोचिरहेको थिएँ कसैले ल्याउनुहुन्छ होला, कोही त होला यो वचनलाई, यो शीर्षकलाई लिएर, यो विषयलाई लिएर आउनुहुन्छ होला भनेर मैले सोचेँ, मैले पर्खेँ है। तर हाम्रो जहिले पनि हरेक चर्चको एउटा इयरली वचन बाँड्ने पनि त्यो प्रभुको अगुवाई अनुसार, सिचुएसन अनुसार, परिस्थिति अनुसार, माहौल अनुसार विचार गर्ने हो भने जनवरी फेब्रुअरीभित्रमा नै हामीले यो वचनलाई पस्किनु पर्ने हो। तर आज हामी मार्चमा आइपुग्यौँ। मैले 2 महिना पर्खेँ, नभए म 2 महिनामा एकचोटि जहिले पनि यो विषयमा बोल्ने गर्थेँ। अब यो विषयमा मेरो मात्रै सोचले बोल्दैछु कि या चाहिँ के हो त भनेर कतिपल्ट हामीलाई लाग्न सक्छ। त्यसैले आज चाहिँ दशांश र भेटीको विषयमा स्वयं येशूले चाहिँ के भन्नुभएको छ र थियो त्यो उहाँको टाइमिङमा, उहाँको त्यो एरामा, उहाँ आउनुहुँदा संसारमा फिजिकली रूपमा उहाँ आउनुहुँदा उहाँले कसरी यसलाई विश्लेषण गर्नुभएको थियो, कसरी यसलाई उहाँले जोड दिनुभएको थियो त्यतिखेरको मण्डलीहरूलाई अथवा त्यतिखेरका मानिसहरूलाई। अनि आज पनि के यो कुरो हामी लागू गर्न सक्छौँ या सक्दैनौँ? के प्रभुले भन्नु खोजेको कुरा हामीले बुझ्न हामी आज पक्का चाहन्छौँ या चाहँदैनौँ? त्यो कुरामा पनि फरक पर्दछ। त्यसैले biblically what Jesus said about tithing and offering, यो वचन हामीले वर्षमा एकचोटि या दुईचोटि मण्डलीमा सेयर गर्ने गर्छौँ इपिसी मण्डलीभित्र। अनि यसले गर्दाखेरि कोही कोही बेला हामीलाई हाम्रो सोच के छ है, दशम भेटीको विषयमा चर्चमा वचन बाँड्यो भने त्यसले त मान्छेलाई के अरे भड्काउँछ, मान्छेलाई हेन गर्छ, तेन गर्छ, गाह्रो हुन्छ भनेर भन्छ। तर परमेश्वरको वचन, सत्य वचनलाई हामीले पस्किनै पर्छ। परमेश्वरको वचन हामीले मण्डली बिच पुर्याउनै पर्छ। चाहे उहाँहरूले जस्तो तरिकाले बुझे तापनि उहाँहरूलाई भित्रबाट पवित्र आत्माले यो कुरालाई बुझाउँदै लान्छ र एक दिन उहाँहरूको जीवनमा यो कुरालाई पूर्ण रूपले प्रभुको निम्ति मैले उहाँलाई प्रेम गर्नुपर्छ अनि हरेक कुरालाई प्रेम गर्नुपर्छ। त्यो मध्येमा एउटा आर्थिकको कुरा, एउटा मुस्किदानको कुरा, एउटा केही दिने कुराहरूले पनि उहाँलाई आदर गरिनु पर्दो रहेछ भन्ने कुरा एक दिन उहाँहरूले बुझ्नुपर्छ भन्ने कुरा नै हामी इपिसी मण्डलीले जोड दिन्छौँ। त्यसैले हामीले अघि नै हेर्दै थियौँ यहाँ tithing and offering, giving back to God, worship through giving. हामी प्रभुलाई आराधना गर्छौँ, तर के हामीले हाम्रो दियाइबाट परमेश्वरको आराधना भएको छ कि छैन? अनि आराधना चाहिँ हामी जहिले पनि हृदयबाट गर्नुपर्छ भन्छौँ, आत्मा र सत्यतामा गर्नुपर्छ भन्छौँ। तर के परमेश्वरको वचन सत्य छ भने त्यही सत्यता अनुसार हामीले उहाँलाई आराधना चढाएको छौँ कि छैनौँ? यदि छौँ भने हाम्रो दियाइले पनि परमेश्वरको आराधना हुनुपर्छ। धेरैले भन्ने गर्छ, यहाँनिर अघि हाम्रो क्वायर टिमहरू बस्नुभयो, आराधनाको टाइम भनेर हामीले लियौँ। त्यो एउटा सानो पार्ट अफ वर्सिपको त्यो एउटा के भनौँ पिक्चराइज हो। तर वर्सिपको प्याकेज भनेको चाहिँ धेरै कुराहरू छ। घरमा म हुँदै गर्दा, म रेस्टरुममै हुँदै गर्दा, या त म बाहिर काममा हुँदै गर्दा, या त म सपिङमा हुँदै गर्दा मेरो आराधना चाहिँ प्रभुप्रति कस्तो छ? अनि त्यो आराधना हो living life style according to the word of God, what Jesus wants from us. प्रभुले हामीमा के चाहनुभएको छ त्यो अनुसार हाम्रो जिआई भयो भने त्यसले उहाँको आराधना हुँदछ। आमेन। यो कुरोलाई हामीले बुझ्नु पर्दछ। त्यसैले आज हामी प्रभु येशूले यो विषयमा के भन्दै हुनुहुन्छ, अङ्ग्रेजीमा भनाइ छ ब्लेसिङ अफ फिडेलिटी। मैले बारम्बार भनिरहेको छु है, लोयल्टी, इन्टिग्रिटी। हामी जति सक्दो हामी इमान्दारी हुन्छौँ नि, त्यसले चाहिँ ब्लेसिङ नै हाम्रो जीवनमा ल्याउँछ। इमान्दारिताले, आज्ञाकारिताले, वफादारिताले जहिले पनि ब्लेसिङ ल्याउँछ। त्यसैले हाम्रो वफादारिता, इमान्दारिता, आज्ञाकारिता चाहिँ आइतबार सङ्गति आउनुमा मात्र हुनु हुँदैन। एउटा पार्ट यो पनि हो, हाम्रो दियाइमा पनि हाम्रो इमान्दारिता, हाम्रो वफादारिता, हाम्रो हृदयको प्युरिटी हुनु पर्यो, हाम्रो भित्र हृदयको सङ्कल्प हुनु पर्यो, जुन चाहिँ प्रभुले चाहनुभएको कुराहरू हो। अब what are the teaching of Jesus about tithes and offering? दशंश र भेटीहरूबारे येशूको शिक्षा के हुन्? इसाईहरूको केन्द्रीय व्यक्तित्व जो येशू प्रभु हुनुहुन्छ, उहाँ ख्रीष्टको शिक्षाले विश्वभरमा विश्वासीहरूलाई अथवा विश्वासीहरूको लागि ठुलो महत्त्व र अधिकार राख्दछ। उहाँले जे आज हामीलाई सिकाएर जानुभएको छ त्यो कुरा आजसम्म सारा संसारमा, इसाई जगतमा त्यसले प्रभाव पारेको छ। यहाँ दशंश र भेटीहरूको विषयमा येशूले अन्तर्दृष्टि प्रकट गर्नुभएको छ, जसले साँचो हृदय र दिनुको उद्देश्यलाई प्रकाश पार्दछ। हामीले केही कुराहरू दिँदैछौँ भने साँचो हृदय हुनु पर्यो एउटा कुरा। अर्को कुरा उद्देश्य के हो त दियाइको पछाडि उद्देश्य के छ? What is the purpose when we are giving something to someone? चाहे त्यो परमेश्वरको ढुकुटीमा होस्, चाहे त्यो एकअर्कामा होस्, हामीले दिँदै गर्दा साँचो हृदय र उद्देश्य के हो त्यो कुरोलाई प्रभुले बारम्बार दियाइमा त्यो कुराहरूलाई खोल्नु भएको छ। हामीले आज बुझ्न गइरहेको कुरा त्यही नै हो। वचनमा येशूले दशंश र भेटीहरूको बारेमा के भन्नुभएको छ हामी हेरौँ। उहाँको शिक्षाहरूद्वारा ती वचनहरूले दिने गहिरो पाठहरू पत्ता लगाउँ। Giving should be voluntary and joyful. Voluntary भनेको चाहिँ कहिले कहिले भनेको होइन। भोलिन्टरी भनेको चाहिँ के भन्दाखेरि समर्पित भएर है, कुनै कुरोमा हामी भोलिन्टियर गर्छौँ भने त्यसमा डिभोटेड हुनु पर्यो, समर्पित हुनु पर्यो। अनि त्यहाँबाट दिएको कुरा चाहिँ अर्को कुरा के हुनु पर्यो? जोयफुल भएर हुनु पर्यो, आनन्द साथ, हर्षोल्लास साथ, खुसी साथ हामीले जब दिन्छौँ त्यो कुरा चाहिँ प्रभुको अगाडि त्यसले मूल्य र मान्यतालाई पूर्ण रूपले प्राप्त गर्दछ, यानि कि परमेश्वर खुसी हुनुहुन्छ त्यो दियाइद्वारा। दोस्रो कोरिन्थी 9:7 हामी त्यही कुराहरू पाउँछौँ। Giving is matter of heart, हृदयको कुरा। हामी धेरैजसो प्रभुमा हृदय दिन्छौँ, किनभने हृदय दिँदाखेरि हाम्रो केही पनि जाँदैन नि त। सट्ट हृदय दिएको छ होइन, हृदय दिएको छ। तर हृदय दिने व्यक्तिले चाहिँ बाहिरको कुराहरू चाहिँ दिन सकेको छैन। फेरि किन हो? What is that? त्यो चाहिँ के कारणले भएको हो त? हृदय चाहिँ म मेरो सम्पूर्ण हृदयले मेरो प्रभुलाई दिन्छु भन्छौँ। गीत पनि आइहाल्छ हामीलाई, सब थोक दिन्छु म, सब थोक दिन्छु म अरे प्रभुलाई। तर जब आत्मा र हृदय त दिइसकेको छौँ, जब अब त्यहाँदेखि विश्वासी भइसकेपछि अब हाम्रो बाहिर कार्यले पनि, देखिने एक्सनले पनि प्रभुलाई सब थोक दिन्छु म भन्ने बेला आउँछ, त्यतिखेर सब थोक दिन सक्दैनौँ। हृदय के छ? प्रभुसँग खुला सङ्गतिमा जान चाहन्छ, तर एक्सन के छ? फ्लेस के भइरहेछ? सोल के भइरहेछ? Wait, look first after you or yourself. हेर्नुहोस् है, विश्वासीहरूको जीवन फर्स्ट प्रायोरिटी गडलाई दिने जीवन हो। यदि त्यसो हो भने हाम्रो फर्स्ट प्रायोरिटी जब हामीले केही दिनुपर्ने कुराहरू आउँछ त्यतिखेर फर्स्ट प्रायोरिटी हामी आफूलाई लिन खोजिरहेको हुन्छौँ, आफूलाई केन्द्रबिन्दु बनाइरहेको हुन्छौँ। त्यो कुराहरूले नै प्रभुमा दियाइ चाहिँ कोही बेला ग्रहणयोग्य हुँदैन। मैले थोरै नै किन नदिउँ, तर मैले मेरो प्रभु म तपाईँको निम्ति मेरो साँचो हृदय देख्ने त प्रभु हो, सबैको म त देख्दिनँ, तपाईँले मेरो देख्नुहुन्न, तर भित्रको कुराहरू प्रभुले देख्नुहुन्छ अनि बाहिर थोरै दियो भने पनि प्रभुले ग्रहण गर्नुहुन्छ त्यो कुराहरू। Are we giving with cheerful heart? के हामीले एउटा खुसी साथ, हामी एकदम आनन्द र हर्षोल्लास साथ हामीले हाम्रो हृदयबाट प्रभुलाई दिएको छौँ भन्ने कुराहरू अथवा कसैलाई दिएको छौँ? हामी नेक्स्टमा जाउँ है। हामी एउटा विधवाको भेटीमा हेरौँ। आज विधवाको भेटीमा हामीले मजाले पढ्न सक्छौँ। यहाँनिर यहाँ यसरी लेखिएको छ, अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए अनि एउटी गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाई। आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए, किनभने सबैले आफ्नो आफ्नो प्रशस्तताबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी। यो चाहिँ पिक्चरमा पठाइदिनुहोस् त माथि। त्यतिखेरको टाइममा धेरै त्यो मन्दिर वरिपरि चारैपट्टि धेरै भेटी पात्रहरू थिए अथवा राखेका हुन्थ्यो। कसैले कुनै ठाउँमा लाउँथ्यो, कसैले कुनै ठाउँमा। अनि मोस्टली त्यो भेटी पात्र मात्र नभएर ट्याक्स भर्ने एउटा लाउने ठाउँ पनि हुन्थ्यो त्यहाँनिर। त्यो विविध एउटा आफ्नो आफ्नो एउटा क्षेत्र हुन्थ्यो भेटी लाउने ठाउँ। अनि यहुदीहरूले दिने ट्याक्सको कुराहरू, त्यो सबै कुराहरू त्यसरी त्यहाँनिर छुट्याएर मन्दिरभरि नै वरिपरि त्यहाँ बनाएर राखेको हुने गर्दथ्यो त्यतिखेरको टाइमको कुराहरू है मैले भन्दैछु। हामी त्यस पश्चात हेर्ने हो भने त्यहाँनिर विधवाको कुराहरूलाई हेर्ने हो भने येशूले विधवाको भेटीको कथाबाट प्रभावशाली पाठ सिकाउनुहुन्छ हामीलाई आज। हेर्नुहोस् है, मानिसहरूले मन्दिरको भेटी पात्रमा आफ्ना ठुला ठुला भेटीहरू चढाएको उहाँले देख्नुभयो, तर विधवाले नम्रताका साथ वा खुसी साथ तामाको 2 सिक्का भेटीदानमा चढाएकोलाई उहाँले हाइलाइट गर्नुभयो अनि महत्त्व दिनुभयो अनि भन्नुभयो धेरै यसले चढाएको छ है भन्नुभयो। यसो हेर्दाखेरि के हो यो? अब यसको अर्थ विधवाको भेटी आर्थिक मूल्यमा चाहिँ नगण्य थियो, थोरै थियो है। त्यो नम्बरमा हेर्ने हो भने चाहिँ कम्ती हो, तर त्यो भए तापनि देखिए तापनि अरू सबैको भन्दा उनले बढी चढाएको कुरामा येशूले प्रष्ट रूपमा जोड दिँदैछ यहाँ। हेर्नुहोस् है प्रियहरू, येशूले औँलाउनुहुन्छ कि विश्वास योग्य दान रकमले मापन गर्दैन, तर बलिदानात्मक भक्तिपूर्ण हृदयद्वारा मापन गरिन्छ। तपाईँ र मेरो दियाइ चाहिँ जुन विश्वासयोग्य हामीले तौरले दिएको छौँ नि, त्यसको नाप्ने काम चाहिँ कसरी हुन्छ भन्दाखेरि कति दियो भन्नेले हुँदैन, तर सेक्रिफिसियल तरिकाले र भक्तिपूर्ण हृदयले दिएको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि त्यो कुराले चाहिँ दियाइलाई, विश्वासयोग्य दियाइलाई चाहिँ नाप्ने काम गर्दछ। हेर्नुहोस्, तपाईँहरू मैले जति दिन्छौँ नि, त्यसमा चाहिँ विश्वासयोग्यता अथवा विश्वासयोग्य दान जब हामी दिन्छौँ नि, त्यो चाहिँ सेक्रिफिसियल हुनु पर्यो, त्यो चाहिँ भक्तिपूर्ण रूपको हुनु पर्यो। I love you God, I love you God, where you want to send I will go. तर जब गडले लु जान त, तँ जान त भनेर ढोका खोल्नुहुन्छ, जाँदैनौ नि त। त्यतिखेर जाने हो भने चाहिँ के भयो? सेक्रिफाइस भयो नि त। परमेश्वरले यूहन्ना 3:16 मा भन्नुभयो, परमेश्वरले हामी मानव जातिलाई यस्तो औधी प्रेम गर्नुभयो, मुखले मात्रै त्यो भन्नु भएन, उहाँले आफ्नो एकलौटे पुत्र पठाउनु भयो। That is sacrifice. अनि if we today we say I love you God, म प्रभु तपाईँलाई प्रेम गर्छु भन्छौँ भने के साँचो रूपले हामीले प्रेम गरेको कुरा एक्सनमा सेक्रिफिसियल र भक्तिपूर्ण रूपले हामी देखाउन सक्छौँ? त्यो कुराहरू माइने राख्दछ प्रियहरू। त्यसैले यहाँनिर विधवाको भेटी चाहिँ जेनरस थियो अनि सेक्रिफिसियल थियो, उदारसँगले। उसको लागि त्यो दुई सिक्का एक दिनको छाक टार्ने कुरा थियो, अथवा त्यो दुई सिक्काले उसले 10 दिन छाक टारेर म भोलि गएर म यसले खान्छु, त्यहाँदेखि म अब के हुन्छु मलाई थाहा छैन। उसको फ्युचर प्रभु तपाईँको हातमा थियो, होइन, प्रभुकै हातमा। तर उसले उसँग जे थियो उसले सेभ गरेर राखेन, तर उसले त्यही कुराहरूलाई चाहिँ प्रभु तपाईँको निम्ति भनेर दियो। अनि त्यही कुरा चाहिँ प्रभुको नजरमा चाहिँ मान्य अनि मूल्यताको भयो। तपाईँ र मेरो जीवनमा है, हामीसँग धेरै भएको आधारले हामीले त्यहाँबाट थोरै निकालेर दिँदैछौँ भने त्यसलाई कोही कोही बेला हामीले सोच्छौँ होला, त्यो गलत हो जस्तो देख्छौँ होला। तर फेरि पनि म यहाँ भन्न चाहन्छु, यदि बिब्लिकली हामीले त्यसलाई बुझ्ने हो भने चाहिँ जहिले पनि प्रभु चाहिँ जेनरस अनि सेक्रिफाइस साथको दियाइलाई मन पराउनुहुन्छ भन्ने कुराहरू हो। यहाँनिर दियाइमा के हुनु पर्यो? सन्तुष्टि हुनु पर्यो। धेरै मान्छेले दिँदाखेरि असन्तुष्टि भएर दिन्छ। कसो भन्छ? दिनु नपरेको भए हुन्थ्यो नि बरु। मैले अस्ति नै त्यो ट्रेजररज्यूलाई भनी गएँ, मेरो ट्याक्स फाइलको यति आउँछ भनेर। अब दिएन भने त उहाँलाई अस्ति भनेको छु, उहाँले त यति आउनुपर्ने हो, यो मान्छेबाट खोजिरहेको हुन्छ, आँखाले सोचिरहेको हुन्छ, ला हो मैले त अब दिनै पर्यो भनेर दियो भने उसको भित्र के छ? सन्तुष्ट छैन। प्रभुलाई दिँदै गर्दा उसको भित्र असन्तुष्टि छ, सिकायत छ। अनि यदि त्यो तरिकाले दिएको छ भने प्रभुले माथिबाट हेर्नु न, ए तँ मलाई दिँदै गर्दाखेरि, मेरो राज्य वृद्धि हुनको लागि दिँदै गर्दाखेरि तँ यति साह्रो सिकायत गर्छस्। अनि त्यो कुरोलाई चाहिँ प्रभुले चाहिँ मूल्यवान ठान्नुहुन्न, मान्यता दिनुहुन्न भन्नु खोजेको। त्यसैले प्रियहरू, पास्टर, लिडरहरू, स्पेसली ट्रेजरर, पास्टर जहिले पनि दियाइको कुराहरूमा ओभरसिज गरिरहेको हुन्छ। तपाईँहरूले दिनुहुन्छ या हुँदैन भनेर हामीले हेरिरहने होइन, तर हामीले त्यो कुरोलाई अडिटिङको रूपमा हेरिरहनु पर्ने हुन्छ। तर हामीलाई पक्का लाग्छ, भेनालाई पनि लाग्छ होला, मलाई पनि लाग्छ, किन हाम्रो विश्वासीहरू दियाइमा कोही चाहिँ कति कमजोर भएको नि, हामी गफ गर्छौँ त। तर यसको मतलब तपाईँहरूलाई हामीले नराम्रो सोचेर गफ गरेको होइन, तर उहाँहरूले दिन सकोस् भनेर प्रेम साथ हामी प्रार्थना गरिदिन्छौँ, हामी छलफल गर्छौँ, उहाँहरूलाई के पो पऱ्यो कि, त्यो पनि आउँछ हामीलाई। तर यही नै हो, हाम्रो ओभरसिज गर्दै गर्दा हाम्रो हेराइ चाहिँ के हुन्छ, उहाँहरूले पनि दिनुभए चाहिँ उहाँहरूकै खातामा उहाँहरूकै हितको निम्ति त्यो कुराहरू फेरि उहाँहरूको ब्लेसिङको निम्ति, त्यसले परमेश्वरको राज्यबाट ब्लेसिङको निम्ति त्यो दियाइबाट पनि काम चाहिँ हुन्थ्यो नि त। त्यसैले उहाँहरूको जीवन तलको तल ग्राउन्ड लेभलमा रहोस् भनेर हामीले सोचेर कुरा गर्दैनौँ, तर हामी उहाँहरूलाई प्रेम गर्ने कुराले सिकाउने आधारले हामी कोही बेला कन्सर्न चाहिँ भएको चाहिँ पक्कै हुन्छौँ। त्यसैले असन्तुष्टि सहित सिकायत वा मान्यता पाउनलाई कतिले चाहिँ के गर्छ, अब त्यो धनी मानिसहरूले चाहिँ मान्यता पाउनलाई क्या, अरूबाट प्रशंसा पाउनलाई दिने गर्छ। कोही कोही विश्वासीहरू त्यस्तो हुन्छन्, अरूबाट मान्यता पाउनलाई अलिकति यस्तो यस्तो गरेर होइन दिने पनि हुन्छ नि त। अब उसको त्यो हावभावले त अब देखाउँदैन होला, तर भित्र के छ, यसले चाहिँ मलाई पास्टर बिकुले जहिले दशौँ भेटी हेरिरहन्छ अथवा उहाँले चेकको टाइप्सहरू अडिट गरिरहन्छ ग्रुप च्याटमा, अनि मैले धेरै धेरै दियो भने त पास्टर बिकुको अगाडि म अलिकति हुन्छु नि त होइन। यस्तो सोचहरू आउँदैछ भने, मान्यता पाउनलाई, प्रशंसा पाउनलाई यस्तो सोचहरू आउँदैछ भने हामी केयरफुल हुनुपर्छ। त्यस्तो तरिकाले त्यसरी सोचेर हामीले दिनु मिल्दैन, तर हामीले दिनुपर्छ त केवल प्रभुलाई प्रेम गरेको छौँ, प्रभुको निम्ति हामी आज्ञाकारिताको जीवन जिउँछौँ भन्ने हिसाबले साँचो हृदयले उहाँलाई दिनु आवश्यक छ। आमेन। जब तपाईँ दिनुहुन्छ अथवा जब हामी दिन्छौँ, खुसी भई कृतज्ञताको साथ हृदयबाट सानो उपहार नै किन नहोस्, हामीले दिएको ठुलो उपहारभन्दा सानो उपहारले नै परमेश्वरलाई खुसी बनाउँछ, सानो कुराले नै परमेश्वरलाई खुसी बनाउँछ। तर परमेश्वरले त्यो दियाइमा त्यो व्यक्तिको हृदयलाई जाँच्दै गरेको हुन्छ, हृदय कस्तो छ। हामी मुखले भन्दैनौँ अरूको अगाडि, तर हाम्रो यहाँ के पस्दैछ, यति पैसाले त मेरो घर भाडा तिरिन्थ्यो नि त हौ भन्दै भन्दै यहाँ आएर दियो भने चाहिँ सोच त अघि छ नि, प्रभु त अन्तर्यामी हुनुहुन्छ, he knows everything. जब हामी महिनाको बाई विकली हामी सेलरी थाप्छौँ, सुरुमै तपाईँले मेरो माइन्डमा प्रभु म तपाईँको लागि भाग छुट्याइहाल्नु पो पर्यो भनेर माइन्डमा आउँछ कि आउँदैन? यदि आउँदैछ भने उसको हेबिचुअल यस्तो बसेको छ कि उसले भोलि गएर उसँग कमाइ ज्यादा हुँदाखेरि पनि उसले पहिलो प्राथमिकता परमेश्वरलाई नै दिन्छ, किनभने उसको सोच चाहिँ पल पल उसले कमाउँदाखेरि प्रभुको निम्ति पहिल्यै सोचिहाल्ने बानी बसेको छ भने सो पोजिटिभ हो, एकदम राम्रो। तर जब सेलरी आउँदैछ नि, ओहो यो पालि त कहाँ कहाँबाट लोनहरू छ हौ, गाह्रो छ, के गरौँ हौ? हामीले जब सोच्दै गर्दा के गरौँ हौ भन्छौँ नि, शैतानले यति छिटो घुसेर आउँछ नि त, ओ यसो गर न यसो गर, छिटो आउँछ त्यो। के गरौँ भन्नु हुँदैन हामीले। हामीले पाउने पैसामा के गरौँ होइन, प्रभु तपाईँको निम्ति फर्स्ट सर्ट। कोही कोहीले भन्ने गर्छ, हाम्रो धेरैजना युथहरूले बिर्सिनुहुन्छ दशौँ भेटी निकाल्न, अनि उहाँहरूले मलाई माग्नुहुन्छ, म उहाँहरूलाई दिन्छु। यो पोजिटिभ गवाई है, तर उहाँले कोही बेला बिर्सिनुहुन्न। तर फेरि यसको मतलब के हो, उहाँहरूको हृदयमा चाहिँ अलरेडी त्यो दशौँ भेटी निकाल्नलाई उहाँले नसकेको हुनसक्छ, तर माइन्डमा चाहिँ सेलरी पाउने बित्तिकै मैले प्रभुको निम्ति यति छुटाउनुपर्छ है भनेर सोच विचारमा आइहाल्यो भने त्यो दशांश उसले नदिइकन उसले प्रभुको हृदय जितिसक्यो, उसले प्रभुलाई खुसी बनाइसक्यो। वास्तवमा हामी पहिला हाम्रो विचारभित्र के छ त्यो कुराले प्रभुलाई खुसी बनाउन सकौँ। हामीले यहाँ आउँदै पछि दिँदै गर्दाखेरि त हामी सबै खुसी हुन्छौँ, एकअर्कामा सबै लगाइरहेको छ वाह वाह, तर मेन मोटिभ्स इन्टेन्सन भित्रको कुरा के छ त्यो चाहिँ प्रभु जान्नुहुन्छ। अनि त्यो कुराद्वारा चाहिँ हामीले कसरी प्रभुलाई दिएको छौँ भन्ने कुराहरू नै मायने राख्दछ। त्यसैले सानो कुरा नै किन नहोस्, विधवाको भेटी चाहिँ सानो थियो, प्रभुको अगाडि त्यो 2 पैसाले साँच्चै भने केही पनि गर्थेन होला, तर त्यो 2 पैसा चाहिँ प्रभुको अगाडि चाहिँ महान भयो। किन? किनभने त्यो विधवाले आफ्नो भक्तिपूर्ण जीवनबाट उसले सबै जे छ त्यो प्रभुको निम्ति दियो। बाइबलले प्रश्न भन्छ नि, लिली फुललाई हेर, चराचुरुङ्गीलाई हेर, उनीहरूले काम गरेर कमाएर खाएको हो? नो, उनीहरूलाई परमेश्वरले जुटाइदिनु भएको। अनि हामी मान्छेलाई चाहिँ हामी आज कोही बेला हामीलाई घमण्ड आउँछ है प्रियहरू, है मैले कमाइ नगरे कहाँ आउँछ, प्रभुले ड्याङ ड्याङ दिन्छ भन्छौँ नि। तर प्रभु चाहिँ जुटाउनु हुने प्रभु हुनुहुन्छ भन्ने बिर्सिरहेको हुन्छ। धेरैजनाको जीवनमा गवाही हुन्छ, कतिजना थला परेर काम नगरी बसेको जीवनहरू गवाहीहरू छ। त्यतिखेर कहाँबाट लाउँ कहाँबाट खाउँ भन्ने अवस्थाहरू थियो, तर प्रभुले त्यो व्यक्तिलाई कतै न कतैबाट जुटाइदिएको थियो। तर कोही कोही बेला प्रभुले गर्नुभएको काम हामी प्रभुले गर्नुभएको भन्दैनौँ। कोहीद्वारा परमेश्वरले काम गरेको हुन्छ, त्यसले गरेर म चाहिँ आज यस्तो भयो भनेर, तर प्रभुले नगरिकन बाइबलले प्रश्न हुन्छ, रुखको पत्ता प्रभुको इच्छा बिना एउटा पत्ता पनि भुइँमा खस्दैन भन्छ। इच एन्ड एभ्री कुरो इन his control, उहाँको अगुवाईमा छ। त्यसैले सबै कुरा परमेश्वर हुनुहुन्छ प्रियहरू। लिली फुललाई, चराचुरुङ्गीलाई हेर्नुपर्छ, हामीले त्योबाट उदाहरण लिनुपर्छ। तर यसको मतलब भोलिदेखि चाहिँ म काम नगरी बस्छु भनेर चाहिँ हुँदैन फेरि। तर भित्रको ट्रस्ट छ नि, ट्रस्ट भित्रको बिलिभ छ नि, त्यो चाहिँ त्यतिसम्म हुनुपर्छ, त्योभन्दा बियोन्ड जानुपर्छ। अनि हामीले प्रभुलाई खुसी बनाउन सक्छौँ। नेक्स्टमा जाउँला हामी। गिभिङ विथ प्योर हार्ट। मत्तीको पुस्तकमा हामीले पढ्यौँ भने 6:1-4 सम्म, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्मकर्म नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यो चाहिँ मत्तीको 23:5 पनि लेखिएको छ। 2 भन्छ, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। 3 भन्छ, तर जब तिमी दान दिँदछौ तिम्रो दाहिने हातले के गरिरहेको छ सो देब्रे हातले थाहा नपाओस्। 4 भन्छ, तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। पिक्चरले प्रष्ट देखाइरहेको छ है प्रियहरू। त्यहाँ उतापट्टि अनर एन्ड प्रेज पनि लेखिरहेको छ ब्यानरमा। दिँदाखेरि सबैले कसैले ताली बजाइरहेको छ, तुरही फुकिरहेको छ। यस्तो तरिकाले दिनु हुँदैन भन्नु खोजेको, किनभने यस्तो तरिकाले दियो भने चाहिँ इन्स्टेन्टली उसले इनाम पायो, अरूबाट ताली पायो इन्स्टेन्टली। तर फेरि यसको मतलब मैले भन्नु खोजेको चाहिँ यो अलिकति तुरही बजाऊ तुरही नबजाउने तरिकाले दिउ भन्नु खोजेको चाहिँ भित्रको इन्टेन्सनको कुरा पनि गरेको है, मोटिभ्सको कुरा पनि गरेको, बाहिरको कुराहरूलाई मात्रै नलिनुहोस्। तर कतिजनाले भित्र सही तरिकाले दिँदैछ र कुनै यस्तो तरिकाले दिँदैछ जहाँ चाहिँ कोही बेला देखिन्छ पनि दिँदै गरेको, तर उसको भित्र कुरा चाहिँ सही छ भने त्यो दिए राम्रो है। फेरि कोही कोही बेला त्यो पनि हो है, त्यो कुराहरूले अरूलाई गवाही होस् भनेर पनि त हामीले दिनुपर्ने त हुन्छ नि त। कोही फेरि यो ए अबदेखि चाहिँ यस्तो लुकाएर दिनुपर्ने रहेछ भन्ने मात्रै चाहिँ होइन, तर यसको यो वचनको मेन तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ मै हुँ भन्ने तरिकाले दिने, अरूले मलाई ताली बजाइदियोस्, माइन्ड क्या सोच विचार चाहिँ गलत छ भने त्यो चाहिँ गाह्रो कुरा हो भन्नु खोजेको। अब नेक्स्टमा हामीले त्यहाँनिर स्लाइडमा हेऱ्यौँ भने येशूले चाहिँ यहाँनिर मोटिभ चाहिँ के छ त दियाइमा, उद्देश्य के छ, उसको मनसाय के छ, येशूले दान दिँदा कस्तो मनसायले दिइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण छ भने यस प्याराग्राफमा संशोधन गरेको छ अथवा सम्बोधन गरेको छ। जिजस कसन, येशूले रोकिए है अथवा जिजसले वार्निङ दिइरहेको छ, अरूले देख्ने गरेर दिने कुरोमा वार्निङ दिइरहेछ, तर यसको भित्री कुरो चाहिँ भित्रबाट आएको कुरो बाहिर निस्किन्छ नि त। भित्र चाहिँ मलाई अरूले प्रशंसा गरोस् है भन्यो भने उसको एक्सनमा पनि अरूले प्रशंसा गरोस् जस्तै तरिकाले उसले अरूले देखोस् भन्ने तरिकाले दिँदैछ भने चाहिँ त्यो कुराहरूलाई चाहिँ परमेश्वरले वार्निङ गर्दैछ। येशूले चेतावनी दिनुहुन्छ कि हामीले दान दिँदा अरूले नदेखुन् भनेर। यसको सट्टा उहाँले आफ्नो अनुयायीहरूलाई सार्वजनिक स्वीकृति वा प्रशंसा नखोजिकन गोप्य रूपमा दिन आग्रह गर्नुहुन्छ। हेर्नुहोस् त, त्यो देब्रे हात, दाहिने हातले दिएको देब्रे हातले नदेखोस्, अरूको अगाडि तुरही नबजाऊ भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि चाहिँ आफ्नो उहाँको विश्वासी जनहरूले चाहिँ सार्वजनिक स्वीकृति नखोजोस्, त्यसले स्याबास दियो, वाह त्यसले दियो, त्यस्तो नखोजोस् भन्नु खोजेको। र अर्को कुरा प्रशंसा नखोजिकन दिनु भनेको, वास्तवमा गोप्य रूपमा दिनु भनेको चाहिँ प्रशंसा नखोजिकन। तपाईँहरू धेरैजनाले यहाँ ल्याउनुहुन्छ नि, कसैले पनि प्रशंसा खोजेर दिनुहुन्न, त्यो परमेश्वरले चाहनुभएको। कसैले पनि यहाँ दिँदै गर्दाखेरि अरूबाट सार्वजनिक स्वीकृति, वाउ ताली होइन, यस्तो खालको कुरा नखोजेको। तर फेरि कसैले दिँदैछ, राम्रो मोटिभले दिँदैछ, अनि हामीले देख्यौँ र उसको लागि ताली एप्रिसिएसन गर्नु चाहिँ मिल्छ। फेरि बाइबलले प्रश्न भन्छ, प्रशंसा आफै नगर है, प्रशंसा अरूलाई गर्नु दे भन्छ। यो पदहरू धेरै हामी बाइबलमा पाउँछौँ। महिमा चाहिँ नखोज आफै, तर अरूले तँलाई एप्रिसिएसन गर्नु पाउँछ भन्छ, अनि अरूले गरोस् पनि भन्छ। त्यसैले अरूले गर्नु असल कुरा हो, तर अरूले गरोस् भनेर चिताउनु, सोच्नु, खोज्नु त्यो चाहिँ गलत कुराहरू हो। शुद्ध हृदय र साँचो मनसायले दिनुको महत्त्वलाई येशूले जोड दिनुहुन्छ। यसरी उहाँले विश्वासीहरूलाई सम्झाउनुहुन्छ कि दिँदा मानव मान्यता खोज्नुको सट्टा ईश्वरको आराधना र आज्ञाकारिताको कार्य हुनुपर्छ। आमेन भनौँ न।
आमेन।
मलाई प्रभुले चङ्गाई गर्नुहुन्छ, आमेन दिन्छ होइन, प्रभुलाई हामीले दिनुपर्छ भनेर आमेन त आउँदैन नि त। यस्तो खालको सिचुएसनहरू देखेको छु मैले धेरैचोटि है। त्यसैले हामीले सोच्नुपर्ने कुरा यही नै हो प्रियहरू, तपाईँ र मैले प्रभुलाई जे दिँदैछौँ नि त्यो कुरा चाहिँ मानवबाटको प्रशंसा र मान्यता खोजेर दिनु हुँदैन। तर त्यसको साटोमा प्रभुले भन्नु खोज्नुभएको कुरा चाहिँ के हो? उहाँको भनाइको तात्पर्य चाहिँ के हो भने ईश्वरको आराधना र आज्ञाकारिताको कार्यको रूपमा हामीले दिनुपर्छ। ईश्वरलाई आराधना पुग्ने तरिकाले दिनुपर्छ र उहाँको आज्ञाकारिताको कार्यको रूपमा हामीले दिनुपर्दछ। आमेन। भलाइ गर्न कोसिस गर्ने तर चुक्ने मानिसहरूलाई कपटी अथवा ढोङ्गीहरू भन्ने शब्द लागु हुँदैन। हेर्नुहोस् है, म आउँदैछु है, अलिकति बुझ्नुहोस् है। यहाँनिर यहाँ मैले बुझाउन खोजेको अघि त्यहाँनिर के भन्यो हामीले त्यहाँ हेऱ्यौँ भने के पदले के भनेको छ? धर्म कार्य नगर, देखाउनलाई नगर, होसियार हो, नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। अनि मुनि भन्छ 2मा, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरमा र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्छ। ढोङ्गी, ढोङ्गी भनेको को हो? ढोङ्गी भनेको त्यो हृदय भएको व्यक्ति हो, त्यो सोच विचार बोकेको व्यक्ति हो जसले चाहिँ अरूको लागि दया र साँचो हेरचाह गर्नु अथवा गर्नुपर्ने ठाउँमा नगरिकन व्यक्तिगत लाभ मात्रै खोज्छ, व्यक्तिगत प्रतिष्ठा र प्रशंसा मात्रै खोज्छ भने त्यो व्यक्ति चाहिँ ढोङ्गी हो। तर भलाइ गर्ने कोसिस चाहिँ गरिरहेको छ, तर कोही कोही बेला चुक्छ भने ऊ ढोङ्गी होइन। फेरि मै चुकेको छु, बारम्बार चुक्छु म कोही बेला, होइन?
म यो गर्छु भन्छु, चुकिरहेको हुन्छु। म भित्रबाट गर्न चाहन्छु भन्छु, तर म चुक्छु कोही बेला। यसको मतलब म ढोङ्गी हो? होइन, ढोङ्गी होइन। ढोङ्गी चाहिँ त्यो व्यक्ति हो, अरूलाई दया देखाउनुपर्छ भनेर जानेको छ, अरूको हेरचाह गर्नुपर्छ भनेर जानेको छ, तर उसले त्यो जान्दा जान्दै खालि आफ्नै लागि मात्रै गर्छ भने त्यो ढोङ्गी हो। फेरि आफ्नै लागि मात्रै। फेरि यहाँ अब आयो प्रश्न, हातले त फेरि दिएको छ त हौ, कसरी उसले आफ्नै लाभको लागि मात्रै गर्यो? उसको आफ्नो लाभ चाहिँ दियाइको एक्सनमा देखिँदैन, तर उसको मोटिभ्समा देखियो। उसको आफ्नै लाभ चाहिँ के देखियो? म योबाट प्रशंसा पाउनुको लागि दिँदैछु। हात चाहिँ दिइरहेछ, दिएको देखिरहेछ, तर उसको दियाइ चाहिँ अरूलाई दिए तापनि उसको दियाइ चाहिँ ढोङ्गी छ। किन? किनभने बाहिर उसले कसरी दिँदैछ? मैले त प्रेम गरेरै दिएको नि, तर भित्रबाट मलाई धन्यवाद भन है, अलि मलाई मेरो प्रशंसा गर्न। त्यो भित्रको मोटिभ्सको कुरा गर्दैछ यहाँ, सोचको कुराहरू है। त्यसैले ढोङ्गी चाहिँ त्यस्तो व्यक्तिहरू हो। तर कतिजनाले दिने प्रयास गरिरहेको हुन्छ, कोसिस गरिरहेको हुन्छ, तर पनि उसले दिन सकिरहेको हुँदैन, कोही बेला ऊ चुक्छ। किनभने हामी कमजोरी छौँ नि त, प्रभु जान्नुहुन्छ। त्यस्तो व्यक्तिहरू कोसिस गर्दा गर्दै पनि कोही बेला चुक्छ भने त्यो व्यक्ति चाहिँ ढोङ्गी होइन। ढोङ्गी चाहिँ त्यो हो जसले अरूलाई दिएको पनि देखिन्छ, तर उसको भित्र चाहिँ के छ सोच, अह मैले त अलिकति योबाट प्रशंसा पाउनु पर्यो नि त, यस्तो तरिकाले सोचिरहेछ भने कोही बेला उसले नपाउन पनि सक्छ प्रशंसा, तर सोच चाहिँ भित्र त्यो छ भने चाहिँ त्यो व्यक्ति चाहिँ ढोङ्गी हो। पाखण्डीहरूले आफूलाई राम्रो देखाउनको लागि एउटा कुरा बोल्छन्, तर आफ्नो मनमा पूर्ण रूपमा फरक सोचहरू राख्दछन्। अरूबाट तिनीहरूले प्राप्त गर्न सक्ने ध्यान तिनीहरूको मात्र इनाम हो। अरूबाट उनीहरूको लागि ध्यान केन्द्रित गर्नलाई मात्रै उनीहरूले खोजिरहेको हुन्छ, अनि इनाम चाहिँ त्यही हो। त्यसैले बाइबलले भन्यो अघि, तिमीहरूले त इनाम पाइसकेको छौ, ताली पायो, प्रशंसा पायो, जे खोज्यौ अघि पाइसकेको छौ। त्यो कुराहरू यहाँनिर बताउँदैछ। निष्कपट विश्वास भएकाहरू जसले केही पाउने आशा नगरी परमेश्वर र अन्य मानिसहरूप्रतिको साँचो प्रेमको आधारमा असल कामहरू दिँदै, असल कामहरू गर्दै दिँदै दिने काम गर्दछन् भने तिनीहरूले परमेश्वरबाट धेरै ठुलो इनाम पाउनेछन्। भित्रको मोटिभ्स गलत नराखिकन दिँदैछ भने उनीहरूको इनाम चाहिँ परमेश्वरले दिनुहुन्छ। हामीले मान्यता र प्रशंसा प्राप्त गर्दा दयालु कार्यहरू गर्नु सजिलो हुन्छ। हाम्रो मनसाय स्वार्थी छैन भनी सुनिश्चित गर्न हामीले हाम्रो असल कामहरू चुपचाप वा गोप्य रूपमा गर्नुपर्छ, इनामको कुनै विचार नगरी। कोही बेला मान्छेको नियत हुन्छ र नेचर हुन्छ क्या अरूबाट प्रशंसा खोज्ने खालको। त्यस्तो व्यक्तिले चाहिँ गोप्य रूपमा दियोस्, किनभने उसले खालि त्यो उसको मोटिभ के छ, दिँदाखेरि अरूबाट प्रशंसा मान्यता प्राप्त गर्न खोज्छ भने त्यस्तो व्यक्ति कसैको बानी हुन्छ। मेरो पनि त्यस्तै थियो पहिला है, कसैबाट यसो धाप मारे, पास्टर सोनामले यसो धाप माऱ्यो भने म खुसी हुन्थेँ। अरू हाम्रो गुरुजनहरू आएर यसो धाप माऱ्यो भने खुसी हुन्थे। पहिलाको कुरा है, साधारण विश्वासी हुँदाखेरि अलिकति जोस जागर थियो, प्रभुको निम्ति अनेक गरिन्थ्यो है, यता कुदिन्थ्यो प्रभुको निम्ति भनिन्थ्यो, उता कुदिन्थ्यो प्रभुको निम्ति भनिन्थ्यो। तर कुद्दा कुद्दै कुद्दा कुद्दै कोही कोही बेला त कहाँ सङ्घ सभा बसेर 3 महिना 4 महिना सेवकाई गरेर आएँ, प्रचार प्रसार गरेर आएँ, तल आएर आफ्नै चर्चमा भित्र पस्छु, कसैले पनि कहिले आउनुभयो भने पनि भन्दैन, कस्तो दुःख भयो होला पनि भन्दैन। भित्रबाट खोजेको नि, मान्यता खोजेको, अरे त्यत्रो गर्दा नि यिनीहरूले केही गर्दैन त, ए यस्तो पो हो, ल एक दुई दिन पछाडि त ब्याकसाक भइरहेको छु म त। हेर्नुहोस्, मान्यता प्रशंसा खोज्ने व्यक्तिहरूले कोही बेला मान्यता प्रशंसा नपाउँदाखेरि उनीहरू यस्तोसँगले गिर्न सक्छ। त्यसैले यो चाहिँ डेन्जर कुरा हो। त्यसैले हाम्रो हेबिचुअल चाहिँ कस्तो बनाऊ भन्दैछ प्रभुले, यदि मान्य प्रशंसा अरूबाट एप्रिसिएसन मात्रै खोज्ने खालको त्यो मोटिभ छ दिँदाखेरि भने त्यो व्यक्तिले बरु गोप्य रूपमा दियो, ताकि त्यो व्यक्तिको ह्याबिट चाहिँ के बनिँदै जाओस्, अरूबाट प्रशंसा खोज्ने नहुँदै जाओस्, तर उसले गोप्यबाट दिँदै दिँदै एक दिन उसले यो तरिकाले उसको लाइफ सेटअप हुन्छ, ताकि उसको लाइफ चाहिँ कस्तो हुन्छ यसो हेर्दाखेरि ऊ आफैले पनि एनालाइज गर्छ। पहिला त म खालि एप्रिसिएसन खोज्थेँ, अहिले त खोज्नु छोडेँ, किनभने मलाई प्रभुले सिकाउनु भयो। अनि प्रभुले यहाँनिर त्यही भन्नुहुन्छ, यदि आफू खालि त्यस्तो खालको छ भने बानी बसालौँ, गोप्य रूपमा दिने बानी बसालौँ, त्यसले हाम्रो जीवनमा धेरै ठुलो काम गर्दछ। एउटा हातले दिएको अर्कोले नदेखोस् भनेको चाहिँ त्यही कुराहरू पनि हो। Jesus says we should check our motives in three areas. बाइबलमा हामीले पढ्यो भने 6 अध्याय, मत्तीको 6 अध्यायमा पढ्यो भने हामी त्यहाँ धेरै कुराहरू पाउँदछौँ। जेनरसिटी, उदारता साथ दिने, अनि त्यहाँदेखि हाम्रो मोटिभ चेक गर्ने भनेको अर्को कुरा के हो? प्रार्थनाद्वारा, अर्को कुरा फास्टिङद्वारा पनि हाम्रो मोटिभलाई हामीले जुन एउटा चेक गर्न सक्छौँ त्यो कुराहरूलाई। दान गर्ने कार्य स्वयं केन्द्रित नभई ईश्वर केन्द्रित हुनुपर्छ। आमेन। कसैलाई केही दिँदैछौँ, दसौँ भेटी दिँदैछौँ या कसैलाई सपोर्ट गर्दैछौँ, सहायता गर्दैछौँ भने त्यो चाहिँ आफू केन्द्रित हुनु हुँदैन, त्यो चाहिँ येशू केन्द्रित हुनु पर्यो, त्यो चाहिँ परमेश्वर केन्द्रित हुनु पर्यो, त्यो चाहिँ ईश्वरीय केन्द्रित हुनु पर्यो। आफैलाई राम्रो देखाउनका लागि होइन, तर परमेश्वरलाई राम्रो बनाउनका लागि हामीले गरिएको काम हुनु पर्यो। हामीले दिँदैछौँ, यो भेट किन दिनुभएको लु भन्नुहोस् त? यो दिनुभएको तपाईँ र म राम्रो भई तोपल्नुलाई दिएको होइन। हामी राम्रो भएको त उहाँको धार्मिकताले हो। अनि उहाँको धार्मिकताको राज्य, उहाँको उद्धारताको राज्य चाहिँ संसारभरि फैलोस् भनेर हामीले यो दिएको हो, ताकि परमेश्वरको काम वृद्धि होस्। आमेन। हो कि होइन भन्नुहोस् त? आजदेखि तपाईँ र मैले प्रभुमा दिँदैछौँ भने त्यो कुरा चाहिँ हाम्रो मोटिभ सिधा होस्, प्रभु तपाईँको निम्ति दिँदैछौँ, तपाईँलाई स्वर्गमा चाहिएकोले दिएको होइन प्रभु, तर यो संसारमा तपाईँको अंश बोक्ने हजारौँ मानिसहरू बाँचिनु पर्दछ। त्यो कारणले हामीले यो भेटीहरू दिँदैछौँ र प्रभुको कामको निम्ति हामीले दिँदैछौँ भन्ने कुरा। त्यसैले ईश्वर केन्द्रित हुनु पर्यो। परमेश्वरले प्रतिज्ञा गर्नुहुने इनाम भौतिक वा अस्थायी मात्र होइन। फेरि अघि के भन्यो, कोही कोही बेला इनाम चाहिँ हामीले प्रभुको निम्ति दसौँ भेटी अरूलाई दिन दुखी गरिब अनाथहरूलाई च्यारिटीमा हामीले कोही बेला रेस्क्यु प्रोग्रामहरूमा, कोही बेला डिजास्टर भएको बेलामा हामीले साथ सपोर्ट दियौँ भने त्यसको रिटर्न हामीलाई आइहाल्छ, मेटेरियलिस्टिक कुरामै आइहाल्छ भन्ने आधारले दिनु हुँदैन। फेरि उहाँले इनाम दिनुहुन्छ भन्नु खोजेको चाहिँ के हो? हाम्रो आवश्यकता उहाँलाई थाहा छ, उहाँले कतिखेर हामीलाई के आवश्यकता परेको छ त्यो पनि जान्नुहुन्छ। म जहिले पनि भन्ने कुरा एउटै कुरा म मण्डलीलाई गर्ने गर्छु, त्यो चाहिँ के हो तपाईँलाई थाहा छ? तपाईँ र मैले, तपाईँ र मलाई जति चिनेको छौँ, हामीले हामीलाई चिन्नुभन्दा पनि ज्यादा परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्छ। यो बिपुले बिपुलाई चिन्नुभन्दा पनि परमेश्वरले बिपुलाई ज्यादा मजाले चिन्नुहुन्छ, किनभने He is our creator, He is my creator, He knows. आमाको गर्भमा एक थोपा रगतको ढिक्काबाट उहाँले मलाई बनाउनु भएको, मेरो अङ्ग प्रत्यङ्ग, मेरो भित्रको कुरा, मेरो सबै कुरा उहाँलाई थाहा छ। त्यसैले हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि इनाम चाहिँ स्पिरिचुअल इनाम पनि हामीले खोज्नु पर्दछ र बुझ्नु पर्दछ। आध्यात्मिक पनि हुनसक्छ, आत्मिकी ब्लेसिङ हुनसक्छ, इनाम हुनसक्छ, अनि अर्को अनन्तसम्म रहने इनाम पनि हुनसक्छ। र अरूबाट इनाम वा प्रशंसा पाउनको लागि दिने, प्रार्थना गर्ने वा उपवास गर्नेहरूलाई यो इनाम कहिल्यै हुँदैन। परमेश्वरले दिने इनाम चाहिँ मानिसबाट अघि नै प्रशंसा पाउने खालको मोटिभ बोकेर दिँदैछ भने त्यो व्यक्तिले परमेश्वरबाट पाउने इनाम पाउँदैन। यदि मैले यो गरेको कसैले थाहा पाएन भने के म अझै पनि यो गर्छु त? प्रश्न। जस्तै मैले गोप्य रूपमा हरेक कुराहरू गरिरहेको छु भने अनि मलाई कसैले देखेको छैन भने म त्यसलाई कन्टिन्यू गर्न सक्छु त? यो माइने राख्छ प्रियहरू। धेरै मानिसहरू अरूको अगाडि दिन खतरै हुन्छ, तर उसले अरूले नदेखिने गरेर दिइरहने बानी छ त उसको भन्ने कुराहरू माइने राख्छ है। दिने कार्य, जब येशूले आफ्नो दाहिने हातले के गरिरहेको छ भनेर आफ्नो देब्रे हातलाई थाहा नदिनुहोस् भन्नुहुन्छ, उहाँले परमेश्वर र अरूलाई दिनुको हाम्रो मनासाय शुद्ध हुनुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ। मिश्रित उद्देश्यका साथ दिन सजिलो छ। कसैको लागि केही गर्दा यदि यसले हामीलाई बदलामा फाइदा पुर्याउँछ भने है दिनु सजिलो नै हुन्छ। हामी इन रिटर्न जे पनि गर्न सक्छौँ नि, तर विदाउट कसैबाट प्राप्त नगरिकन दिन खोज्ने व्यक्ति हामी बन्नुपर्छ।
के गर्ने? म यहाँ एकदम इम्पोर्टेन्ट काम गर्दैछु।
तर विश्वासीहरूले सबै षड्यन्त्रहरूबाट जोगिनुपर्छ र केवल आनन्द साथ दिनुपर्छ र परमेश्वरको प्रेमको प्रतिक्रियाको रूपमा दिनुपर्छ। के तपाईँ र मैले दिँदै गरेको कुराहरू उहाँको अगाडि ग्रहणयोग्य छ? अनि तपाईँ र मैले प्रश्न गरौँ, तपाईँ र मैले किन दिँदैछौँ, किन दिँदैछौँ है?
त्यसकारण
टाइम कति भयो? 3 बजेछ। अर्कोमा जाउँ त।
जीवन बिताउँछ। धन्यवाद दिनु।
मत्ती 23:23 मा कता अगाडि
शिक्षा।
यो पढौँ ल सबैले। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशम दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशम दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। अन्धा अगुवा हो, तिमीहरू भुसुना त चाल्दछौ तर ऊँटलाई चाहिँ निलिहाल्छौ। हेर्नुहोस् त प्रियहरू, भुसुना चाहिँ व्यवस्थाको पुस्तक अनुसार, यहुदी प्रथा अनुसार भुसुना ऊँटहरू भनेको चाहिँ अलिकति कस्तो खालको उयो हो, अलिकति नराम्रो खालको जनावरहरू हो अथवा त्यो किराहरू हो। ऊँट जनावर नराम्रो हो है ल अनुसार। भुसुना उनीहरूले पानी पिउँदाखेरि उनीहरूले भुसुनाहरू पुरा केलाउँथ्यो, चाल्दथ्यो। यहाँ त्यही भनेको छ, भुसुनालाई चाहिँ चालिरहेछ उनीहरूले, तर ऊँटलाई चाहिँ फक्कै निलिरहेछ। फेरि के यो साँच्चै निल्न सक्ने ऊँट हुन्छ? आँगहरू पस्छ यहाँ ऊँट? पस्दैन नि। तर यसको साङ्केतिक सिम्बोलिक अर्थ छ बिब्लिकल, यहाँ भन्दै गरेको कुरा। ए अन्धा अगुवा हो, तिमीहरू भुसुना चाहिँ चाल्दछौ, पुरा भुसुना हाम्रो मुखमा पस्नु हुँदैन हुँदैन भन्छौ, तर ऊँट चाहिँ फप्पै निल्छौ। पुदिना सुप यस्तो कुराको चाहिँ तिमीहरू दशम चढाएको चढाएको गर्छौ, तर धार्मिकता, दया, प्रेमको दशम चाहिँ तिमीहरू दिन सक्दैनौ। अनि फेरि प्रभुले के भन्छ, तिमीहरूले सुप पुदिना जे कमाइ छ त्यो सबै दशमहरू तिमीहरूले दिइरहनु पर्ने थियो, तर त्यसको साथसाथै तिमीहरूले यो पनि गरिरहनु पर्ने थियो भनेको छ। के यसको मतलब प्रभुले दशंश प्रभुमा विलिङले ल्याउने भेटी अफरिङ दशंशहरू नले भनेको हो त? ले, तर त्यसको साथसाथै जुन चाहिँ ख्रिस्टको राज्यमा चाहिने दशंश छ त्यो दशंश चाहिँ के हो? दया, माया, करुणा, कृपा, प्रेम, भलाइ। यस्तोमा चाहिँ तिमीहरू सदुकी भन्छौ, फरिसी भन्छौ, व्यवस्थाको तिमीहरू धर्मगुरु भन्छौ, तिमीहरू यो भन्छौ त्यो भन्छौ, तर तिमीहरू सुप, दशम, भेटी, रुपियाँ पैसा हो यस्तोमा चाहिँ ल्याएको छौ। त्यो भएर प्रभुले एउटा दृष्टान्त दिनुभयो भयो नि प्रार्थना गर्दाखेरि है, सदुकी फरिसी चाहिँ आएर को कसरी प्रार्थना, प्रभु म त यो कर उठाउने जस्तो पनि छुइनँ, म त सहिले दशम चढाउँछु प्रभु। तर उसको दशम चाहिँ ग्रहण चाहिँ तब मात्र हुन्थ्यो जब उसले साँचो तरिकाले प्रभुमा पश्चाताप गर्थ्यो।
त्यसैले हामी साँचो रूपमा पश्चाताप गरेर प्रभुले हामीलाई उहाँको राज्यमा ल्याउनु भएको छ। अब हाम्रो मोटिभ, हाम्रो मनसाय उहाँलाई उचाल्नको निम्ति, उहाँको राज्य वृद्धि गर्नको लागि हामीले त्यो आधारले दिएको दशम भेटीहरू चाहिँ फेरि उहाँको अगाडि ग्रहणयोग्य हुन्छ। अनि यो आर्थिकले प्रभुको मिसन काम गर्न फलवन्त बनेर जान्छ। तपाईँ र मेरो गलत अभिप्रायले दिएको दशम भेटीहरू, दानहरू छन् भने त्यो कुराले प्रभुमा फलहरू नफल्न पनि सक्छ। त्यसैले हामीले यो कुरा बुझ्नुपर्ने कुरा हो। अब यहाँनिर हेर्नुहोस् है, नेक्स्टमा हामी गरौँ। येशूले आफ्नो समयका धार्मिक अगुवाहरूको सामना गर्नुहुन्छ। तिनीहरूले आफ्ना मसला, जडीबुटी र अन्य साना चिजहरूबाट सावधानीपूर्वक दशम दिने कुरामा उहाँले जोड दिनुहुन्छ। ल ठिक छ, तिमीहरूले गरेको छौ त्यो गुड, तर यसको विपरीत तिनीहरूले साँचो न्याय, दया र वफादारिताका कुराहरूलाई व्यवस्था गरेको कुरा उहाँले औँलाउनुहुन्छ। यहाँ येशूले दशांशको महत्त्वलाई खारेज गर्नुभएको भन्ने पक्कै पनि होइन। दशांशको महत्त्वलाई ल आज दशांश 10% नै हुनुपर्छ भन्ने नयाँ करारमा छैन होला, पाउँदैनौँ, तर दशांशको महत्त्वलाई उहाँले इन्कार गर्नुभएको छैन। उहाँको ढुकुटीमा ल्याउने आर्थिकहरूको उहाँले इन्कार गर्नुभएको छैन। किनभने आज पनि संसारमा यस्ता यस्ता प्रभुको मिसनरीहरू रेज भएका छन्, यस्ता यस्ता मानिसहरू, यस्ता यस्ता अर्गनाइजेसनहरू परमेश्वरले खडा गर्नुभएको छ। उनीहरू सबैले सङ्कलन गरेर त्यो आर्थिकहरू दिएको कारणले गर्दा त्यो मिसन बढेर गएको छ। त्यसैले उहाँले यो महत्त्वलाई बिर्सिनुहुन्न। दशांश, 11 अंश, 15 अंश, 15%, 20%, 100% दियो भने पनि त्यसको महत्त्व परमेश्वरलाई थाहा छ। त्यसैले प्रभुले भन्दै हुनुहुन्छ यहाँ येशूले दशांशको महत्त्वलाई खारेज गर्नुभएको होइन, तर सन्तुलित दृष्टिकोण अति महत्त्वपूर्ण छ भनेर हाइलाइट गर्न चाहनुहुन्छ। सन्तुलित। तपाईँ र मैले यहाँ दशम भेटीहरू दिइरहेको छौँ होला, तर तपाईँ र ममा दया र प्रेम र अरूको निम्ति हेरचाह गर्ने, अरूलाई सोच्ने, अरूको निम्ति प्रार्थना गर्ने, अरूलाई दुःख पर्दा सहायता गर्ने खालको हृदय छैन भने त्यो दशांश र भेटी त के हो र? तिमीहरूले त्यो त भुसुना चालेको जस्तो मात्रै हो, अनि उँट चाहिँ खप्प निलेको जस्तो हो भनेको। त्यसैले हाम्रो जीवनमा कोही बेला यस्तो भइरहेको हुन्छ, सुई आयो रिचुअल जस्तो नि, आइतबार सेवा आयो, अनि घरेलु सङ्गति आयो, त्यहाँदेखि हप्ताभरि प्रभुले हामीलाई कहाँ कहाँ कसरी डोर्याउन चाहनुहुन्छ त्यसमा हामी हिँडिरहेको हुँदैनौँ। हामी रिचुअल तरिकाले सेवकाई गरिरहेको हुन सक्छौँ। हाम्रो मन त्यस्तो नहोला, मोटिभ त्यस्तो नहोला, तर हामी कोही बेला त्यही बेस बसेर गएको छ। आदत बस्नु राम्रो कुरा हो, बानी बस्नु राम्रो कुरा हो, सबै सङ्गति कन्टिन्यू आउनुपर्छ, कन्टिन्यू आउनुपर्छ, दशम लाउनुपर्छ, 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 भेटी दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ। तर दया, माया, करुणा, प्रेम, भलाइ, स्नेह, सरसहायता, अरूको निम्ति प्रार्थना, वचन अध्ययन हप्ताभरि बिर्स्यो भने के भएर त्यो त? प्रभुले चाहनुभएको यही कुरा भन्नुभएको यही हो। तिमीहरू धर्मगुरुहरू, सदुकी फरिसीहरू, तिमीहरू ढोङ्गीहरू, तिमीहरू अन्धाहरू हो यहाँ भनिरहेछ। अब तपाईँ र म कहाँ छौँ? हामी प्रभुको निम्ति दिलो ज्यानले दिनेमा पनि छौँ र प्रभुको निम्ति भलाइ, प्रेम, धार्मिकता उहाँले चाहनुभएको त्यसको दशम पनि दिने खालको छौँ भने हामी पक्कै पनि प्रभुको अगाडि ग्रहणयोग्य छौँ। आमेन, आमेन। उहाँले धार्मिकता, करुणा ल्याउने हृदय र कार्यहरूमा ध्यान केन्द्रित गर्न आह्वान दिनुहुन्छ। अर्को पिक्चर देखाइदिनुहोस् त। ऊँट देख्नुभयो नि, ऊँट ऊ है, हेर्नुहोस् त प्रियहरू, भुसुना यता देखिरहेको छ नि सानो, त्यो भुसुना चाहिँ पुरा चालिरहेछ। त्यसलाई चाहिँ उनीहरूले त्यसको यो चाहिँ कन्टेक्स्ट छ है, यसको चाहिँ हिस्ट्री हामीले पढ्यो, ब्याकग्राउन्ड पढ्यो भने यहुदीहरूले चाहिँ भुसुनाहरू चाहिँ अलिकति पस्यो भने पनि त्यसलाई उनीहरूले छिसी दूर दूर गर्थ्यो। किनभने भुसुना चाहिँ व्यवस्था अनुसार चाहिँ के थियो भन्छ, ल अनुसार चाहिँ अनक्लिन इन्सेक्ट, अशुद्ध किरा अनि ऊँट पनि अशुद्ध जनावरै भन्छ उनीहरूले। हेर्नुहोस् है, भुसुना चाहिँ चालिरहेछ पानी पिउँदा अथवा जे गर्दा पनि भुसुनालाई चाहिँ चाल्छ।
दामी रहेछ दामी
उनीहरूलाई अलिकति ए यो त हामीले खानु हुँदैन है, यो भुसुना पऱ्यो भने त अशुद्ध भएको हुन्छौँ है हामी। तर ऊँट चाहिँ डल्लै निलिरहेछ फेरि, ऊँट खायो भने चाहिँ अशुद्ध हुँदैन भनिरहेछ, फेरि खाइरहेछ ऊँट चाहिँ।
डल्लै खान्छ हौ।
तर यसको साङ्केतिक अर्थ चाहिँ के हो?
मारेको देखेको कि
दसौँ भेटी रुपियाँ पैसा जिराको हरेक मुष्टिदानको दिइरहेछ। तर जब प्रेमको कुरा आउँछ, जब भलाइको कुरा आउँछ, जब अरूलाई दया देखाउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ पाइला
के इङ्ग्लिसमा छ भने
यता ठ्याक्क। त्यतिखेरको धर्मगुरुहरू यही गर्थे, मै हुँ भन्थे है। त्यसको एउटा अर्थ हो यो। हामीले परमेश्वरको नियमहरूको विवरणहरू पालन गरिरहेको हुन सक्छौँ, तर अझै पनि हामी हाम्रो सामान्य व्यावहारिक कुरामा अनाज्ञाकारी भएको हुन सक्छौँ।
इङ्ग्लिसमा पढेको अहिले त इङ्ग्लिसमा
हिजो पास्टर दानियल र मैले गफ गर्दै थियौँ, व्यवस्थाले भन्छ है, परमेश्वरले व्यवस्थाले हामीलाई कता लान्छ भने येशू समक्ष लग्यो। अनि व्यवस्था चाहिँ परमेश्वरले कम्प्लिट पुरा गरिदिनु भयो। तर त्यो व्यवस्थामा एउटा यस्तो खालको आज्ञा छ जुन चाहिँ मोरल आज्ञा हो, नैतिकताका कुराहरू छन्। अनि आज पनि त्यो मोरल आज्ञाहरू चाहिँ हामीले नमान्ने त प्रभुले पुरा गरिदियो भन्दैमा हामी चाहिँ जता लथालिङ्गै जिउनु त भएन नि त। त्यो त उहाँ र मैले गफ गर्दै गरेको कुरा त्यही थियो हिजो। अब भन्नु खोजेको मेरो मोरलले, मैले पाएको कन्साइन्स, बुद्धि विवेकले प्रभुको राज्य वृद्धि गर्नको लागि संसार अवधिभर, संसारमा उन्जेल संसारभित्र चाहिँ यो रुपियाँ पैसाको पूर्ण महत्त्व छ भने यो कुराले चाहिँ प्रभुको राज्य वृद्धि गर्नमा भाइटल रोल प्ले गर्छ भने प्रभुको राज्यमा हामीले उहाँको राज्य वृद्धि गर्नको लागि यो दिनु त्यो त मोरल कुरा हो नि त, बुझ्ने कुरा हो नि। रीति तिथि विधानको पुरा हामीले उहाँले कम्प्लिट गरिदिनु भयो त। तर मोरल कुरा जस्तै व्यभिचार नगर, नचोर, नढाँट, पुरा हामीले यो यसलाई अप टु डेट एक एकमा हिँड्नु पो नसकौँला त, चुक्छौँ होला त। तर मैले गर्नु हुँदैन है भनेर मैले नगर्नु त पाउँछु नि त। त्यसले त मेरो जीवनलाई त येशू समक्ष नजिक नजिक लान्छ नि त, उहाँको ब्लेसिङतिर म जान्छु नि त। त्यसैले के गर भनेको छ, के नगर भनेको छ, हामीले छुटाउन सक्छौँ, सजिलो छ। इटर्नल पिस चर्च, अरू चर्चहरूले दशम भेटीहरू दिनैपर्छ भनेर नउठाउला, तर हामी इपिसी चर्चले दशम दिनुहोस् है भन्नु खोजेको त गलत अभिप्राय होइन नि त हाम्रो त, यो त उहाँको राज्य वृद्धि हुनलाई हो नि त। त्यसैले अभिप्राय राम्रो छ भने प्रभुले त्यस्तो कुराहरूलाई नगर भन्नुभएको होइन नि त, गर्नु पर्यो नि त। अनि त्यो गर्यो भने त्यसको बापत उहाँको राज्य वृद्धि हुन्छ भने हाम्रो सेल्फिस पनि आएन त्यहाँ, मै हुँ भन्ने आउँदैन, हामी दैनिक परिवर्तन हुँदै जान्छौँ भन्ने कुराहरू छ। उदाहरणको लागि हामी हाम्रो आर्थिकको 10% परमेश्वरलाई दिनु, यो यता नजाउँ अब। तिनीहरू औपचारिक रूपमा बाहिरबाट स्वच्छ थिए, तर तिनीहरूको हृदय भ्रष्ट थिए भन्छ। कोही कोही विश्वासीहरू पनि त्यस्तै हुन्छ नि त, बाहिरबाट चाहिँ सबै कुराहरूमा राम्रो देखिन्छ, तर भित्र चाहिँ अनक्लिन हुन सक्छ, शुद्ध नहुन सक्छ। यो मैले भनेको होइन, यो वचनले भनेको। अनि हृदय जान्ने र एकअर्कालाई चिन्ने त प्रभु मात्रै हुनुहुन्छ, तर वचनले त्यही कुराहरू भन्दैछ, हृदय चाहिँ भ्रष्ट हुनु हुँदैन।
एप्पल एप्पल भन्दा एप्पल कल हुन्छ।
त्यसैले बाहिर पनि हामी राम्रो छौँ र भित्र पनि हामी सही मोटिभले सही तरिकाले जिएको छौँ भने प्रभुको महिमा त्यहाँबाट हुनेछ। अन्तिममा हेरौँ, मत्तीको पुस्तक 6:19-21 भन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन। किनकि जहाँ तिम्रो धन, त्यही तिम्रो मन पनि हुन्छ। यो वचन एकदम बुझ्नुपर्ने वचन हो। येशूले सांसारिक धन सम्पत्ति अस्थायी र नाशवान छ भनेर भन्दै हुनुहुन्छ अनि सिकाउँदै हुनुहुन्छ। त्यसैले उहाँका अनुयायीहरूलाई स्वर्गमा धन सम्पत्ति भण्डारण गर्न, थुपार्न उहाँले आग्रह गर्नुहुन्छ। उहाँले परमेश्वरको राज्यमा गरेको लगानीको अनन्त मूल्यलाई जोड दिनुहुन्छ र नाशवान सांसारिक सम्पत्तिहरूभन्दा आत्मिक सम्पत्तिको सङ्कलनलाई प्राथमिकता दिने मानसिकता, सोच हामीले बनाउनुपर्छ भनेर उहाँले प्रोत्साहित गर्नुहुन्छ, हामीलाई हौसला उत्साह दिनुहुन्छ। प्रियहरू हो, Jesus inspired believers to align their giving with heavenly purposes and eternal rewards. परमेश्वरले यसरी भन्दै हुनुहुन्छ, हामीले दिँदै गर्दा स्वर्गीय उद्देश्यहरू परिपूर्तिको लागि चाहिँ दिन सकौँ। स्वर्गको उद्देश्य यस संसारमा हामी अन्तिममा भजन गाउँछौँ नि, प्रभुको प्रार्थना, जस्तो तपाईँको स्वर्गमा तपाईँको इच्छा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। मुखले मात्र सीमित हुँदैन त यो कुरा त, व्यवहारिकमा कसरी पुरा गर्ने, व्यवहारिकमा पुरा कसरी गर्ने त? उहाँको राज्य स्वर्गमा जस्तो छ पृथ्वीमा पुरा होस्। उहाँको उद्देश्यलाई हामीले मिट गर्नको लागि उहाँको उद्देश्यसँग हामी एलाइन हुनु पर्यो, जोडिनु पर्यो। अनि त्यसको लागि चाहिँ तपाईँ र मेरो हृदयदेखि नै हाम्रो तन, हाम्रो मन, हाम्रो धन जोडिनुपर्छ। अनि त्योद्वारा उहाँको राज्य वृद्धि हुन्छ अनि उहाँको उद्देश्य पनि पुरा हुन्छ। अनि एक दिन अनन्त इनाम हामीले पाउनेछौँ। आमेन। नेक्स्ट गरिदिनुहोस् त त्यहाँ माथि। येशूले विश्वासीहरूलाई आफ्नो दान अथवा दियाइलाई स्वर्गीय उद्देश्यहरू र अनन्त इनामहरूसँग पंक्तिबद्धसँगले एलाइन गर्न हामीलाई ऊर्जा दिनुहुन्छ। स्वर्गमा सम्पत्तिहरू भण्डारण गर्नु दशांश दिनु मात्रै सीमित छैन, तर परमेश्वरको सेवाको सबै कार्यहरू पनि समावेश छ। परमेश्वरको काममा हाम्रो पैसा दिनु, रुपियाँ आर्थिकहरू दिनु भनेको स्वर्गमा लगानी गर्नु जस्तै हो, किनभने यसले धेरै मानिसहरूलाई सुसमाचार सुन्न मद्दत गर्दछ। हामीले हाम्रो दियाइमा र हामीले गर्ने सबै कुरामा परमेश्वरको उद्देश्यहरू पुरा गर्दै परमेश्वरलाई खुसी पार्ने प्रयास गर्नुपर्छ। अनि हामीले खुसी पार्ने चाहिँ मानिसलाई होइन, परमेश्वरलाई हो। हाम्रो सम्पत्तिहरू गलत ठाउँमा भण्डारण गर्दा हाम्रो हृदय र मन पनि गलत ठाउँमा नै हुन्छ। जहाँ तिम्रो धन त्यहाँ तिम्रो मन। त्यसैले हाम्रो सम्पत्ति स्वर्गमा हामीले थुपार्यो भने हाम्रो मन पनि स्वर्गमा हुनेछ। बाइबलले त्यही भन्छ है। हामी कुन कुरालाई सबैभन्दा धेरै मूल्यवान ठान्छौँ? मैले जहिले भन्ने गरेको, यो मोबाइल एक घन्टा हराओस् त,
त्यही पनि
यहाँ के के हुन्छ पीडा? आफ्नो आफ्नो मोबाइल नि एक घन्टा छोडिदिउँ, 10 मिनट पनि कतै गायब होस् न, अथवा कता बिर्स्योस् न, अनि सम्झिँदा पनि मोबाइल चाहिँ कहाँ राख्यो, कहाँ राख्यो भन्नुहोस् न। उसलाई यति साह्रो भित्र टेन्सन हुन्छ कि आमामामामामा। किन? किनभने यो मेरो लागि सबैभन्दा मूल्यवान भयो नि त। अनि यो जहाँ छ मेरो मन पनि त्यहीँ हुन्छ क्या।
पुरा बसेर हेर ल।
त्यसैले तपाईँ र मेरो धन चाहिँ स्वर्गमा छ भने मन पनि स्वर्गमा हुन्छ भनेको। मैले अस्ति पनि भन्ने गर्थेँ, पहिला पहिला नि म प्रायः जोड्छु यो कुरालाई। धेरैजनाले आर्थिकहरू, पैसाहरू जोगाड गरेर राखेको हुन्छ है। अहिले जोगाड पनि नभनौँ, कतिले चाहिँ फायर बक्स जल्दैन भन्छ नि त, राखेको सम्पत्ति होइन, जल्दैन।
हाम्रो अर्को फायरबक्स मोबाइलमा पनि छ, त्यो हो। कसैको पिएनसी होला, कसैको अमेरिकन के के होला ब्याङ्कको नाम। प्रायः हामी सबैले दिनमा एकचोटि हेर्छौँ होला क्या खोलेर, कति रहेछ हौ, कसले लग्यो आज, कति लग्यो, आज त मेरो आउने दिन हो, आएन त हौ, के भयो। म आफैको पिएनसीमा म बिहान उठेर हेर्छु एकचोटि। अब अलिक अलर्ट पनि हुनुपर्ने पनि हो, तर पनि हाम्रो मन चाहिँ के हुन्छ, पैसा मेरो यति छ, कतै चलेको छैन होइन, त्यही त हो नि त मेन त। भन्नु खोजेको जहाँ मेरो धन छ त्यहाँ मेरो मन छ, अनि मेरो धन चाहिँ स्वर्गमा छ भने मेरो मन पनि त्यहाँ हुन्छ। अनि स्वर्गमा धन चाहिँ कसरी थुपार्ने? प्रभुको राज्यको निम्ति हामीले दिएर, प्रभुको राज्य विस्तारको निम्ति दिएर। त्यही कुराहरू छ मेन चाहिँ है प्रियहरू। हाम्रा लागि मूर्ति बनेका कुराहरूबाट छुटकारा पाउनुपर्छ। मेरो हृदयको मूर्तिहरूलाई हटाइदिनुहोस्। मूर्ति के हो? येशूलाई छोडेर जुन कुरोमा तपाईँ र मेरो बढी सोच, बढी तपाईँ र मेरो फोकस जान्छ नि, त्यही मूर्ति हो। कसैको लागि भोक मूर्ति हो। टाइममा भात दिएर झगडा गरिहाल्ने, भात खानु पाएन भने झगडा गरिहाल्ने, उसको लागि भोक मूर्ति भयो। कसैको ए बुढी मेरो पैसा चलाइस् होइन, ए यहाँको यो मोबाइल कसले लग्यो, त्यो कसले लग्यो, के कुरोमा हाम्रो फर्स्ट फोकस हुँदैछ, प्रायोरिटी हुँदैछ, त्यो कुराहरू कोही बेला मूर्ति भएर बसेको हुन्छ माइन्डमा र यहाँ। कसैको गाडी होला, कसैको ट्रक होला। हाम्रो मण्डली हाम्रो परिवार हो, मैले हेपेर भनेको होइन, मलाई क्षमा गर्नुहोस्। तर जुन कुरोलाई हामी धेरै मूल्यवान ठान्छौँ नि, त्यो कुरोमा हाम्रो मन जहिले गइरहेको हुन्छ नि त। अनि येशूले चाहिँ आज हामीलाई चेतावनी दिँदैछ, ओइ स्वर्गमा धन सम्पत्ति थुपार है, किनभने तेरो धन स्वर्गमा भयो भने तेरो मन पनि स्वर्गमै हुन्छ। अथवा यसो भनौँ, एउटा उदाहरण छ बाइबलमा। एकजना व्यक्तिले एउटा खेतमा गार्दनलाई पत्ता लगाउँछ, अनि उसले आफ्नो सबै कुरा बेचेर त्यो जमिनलाई किन्छ, किनभने त्यहाँ गार्डन छ है। हामीले पनि येशू रूपी गार्डनलाई भेटाएको छौँ नि त। सर्वस्व कुराहरूलाई छोडेर येशूलाई हामीले हाम्रो सम्पत्ति मान्नु पर्यो। अनि येशूलाई जसले हृदयमा राखेर येशू चाहिँ मेरो सबैभन्दा ठुलो सम्पत्ति भन्छ भने त्यो व्यक्तिको मन पनि येशू रूपी सम्पत्तिमा नै हुन्छ। आमेन। यो विचार गर्नु पर्यो हामीले। त्यसैले हाम्रो येशू हाम्रो लागि अमूल्य सम्पत्ति हुनुपर्छ। अनि उहाँकै निम्ति हामीले जे गर्दैछौँ त्यो गरिरह्यौँ भने हामीले स्वर्गमा धन सम्पत्ति थुपारेको हुन्छ। येशूले हामीसँग जे छ त्यसमा सन्तुष्ट भएर बाँच्ने निर्णय गर्नको लागि आह्वान गर्नुहुन्छ, किनभने हामीले अस्थायी सांसारिक सम्पत्तिहरू भन्दा अनन्त मूल्यहरू रोजेका छौँ। अब हामी अलिकति येशूमा जाउँ न। तपाईँ र मैले नेपालमा गरिब अवस्था र खोर्सानीको ढेँडी, नुन, रिफाइन्ड तेल, खाने तेल तुरुक्क लगाएर बासी भातमा खाने बानी हामीको थियो। हामी त्यस्तो अवस्था, गरिबी अवस्थामा हुँदै गर्दाखेरि प्रभुलाई चिनेको मान्छे हामी, होइन? प्रभुलाई चिनेर हामी त्यसरी आएको मान्छे। र हाम्रो जीवन आज संसारमा अथवा संसारको विकसित देश अमेरिकामा आएर हाम्रो जीवन, हाम्रो सोच, हाम्रो विचार कस्तो छ प्रियहरू? तपाईँ र मैले के साँचो तरिकाले स्वर्ग जानलाई रोजेको हौँ? यदि स्वर्ग जानलाई रोजेको हौँ भने आज यो लग्जरियस लाइफ जिउँदै गर्दाखेरि पनि विभिन्न राम्रा राम्रा कुराले हामीलाई मोहनी लाउँदै गर्दा पनि तपाईँ र म अनन्ततालाई नै रोजेर बस्न सिक्नु पर्दछ। अनन्ततालाई नै। दीन दुखी गरिब हुँदाखेरि चाहिँ प्रभु प्रभु भन्यौँ हामीले। हाम्रो एन्सेस्टरहरूले, पिता पुर्खाहरूले, कतिजनाले हाम्रो लागि प्रार्थना गरेर हामीले प्रभुलाई पायौँ। हामीले त्यो दुःखलाई भोगेर आयौँ। आज हामी यो ठाउँमा आउँदाखेरि हामीले येशूलाई रोजेको कुरा, अनन्त घरमा जानलाई रोजेको कुरा बिर्सिनु हुँदैन प्रियहरू। हाम्रो रोजाइ आज पनि स्वर्ग जानु नै हो, त्यतिखेर पनि स्वर्ग जानु नै थियो। आमेन। आज हामी अलिकति राम्रो जीवन जिउँदै गर्दाखेरि चाहिँ यहीँनिर बाँच्न पाए पनि हुन्थ्यो भनेर बस्नु हुँदैन। हाम्रो सबैभन्दा एउटै लक्ष्य के हो? येशूको घर जानु। अनि त्यसकै लागि हामीले आज यहाँनिर जिउनु पर्दछ। प्रेरितको पुस्तकले भन्दछ 20:35 पावलले प्रष्टै भन्दछ, मैले सबै कुरामा तपाईँहरूलाई उदाहरण दिएको छु कि तपाईँहरूले पनि यसरी नै कडा परिश्रम गरेर निर्धाहरूलाई मद्दत गर्नुपर्छ। प्रभु येशूको वचन याद राख्नुहोस्, कसरी उहाँ आफैले पनि भन्नुभएको छ, लिनुमा भन्दा दिनुमा असल छ। लिनुमा भन्दा, सबै भन्नु त, लिनुमा भन्दा, म पछि पछि, लिनुमा भन्दा दिनुमा असल छ। यो कुरा मान्नुहुन्छ? ल, मान्नुहुन्छ भने नेक्स्ट गर्नुहोस् त, म जाँदिनँ, केही भनिदिनु सकेँ मैले। अझै next. Tithing is not giving to God, but returning what is His. हामीले दिने कुराहरू भनेको उहाँकै हो र उहाँको राज्य विस्तार हुनलाई दिएको हो। किनभने तपाईँ र मैले काम गर्दाखेरि तपाईँ र मेरो अलिकति यो नसाको रक्त खुन, नसाको खुन मात्रै सञ्चार हुन सकेन भने तपाईँ र मेरो हात चल्दैन त, साँच्चै चल्दैन। अनि त्यो सबै कुराहरू सही तरिकाले सञ्चालन भइरहेको छ भने यो सबै then प्रभुको हो र तपाईँहरू म काम गर्न सक्यौँ र परिश्रम गरेर हामीले कमाउन सकेको छौँ। त्यसैले सबै कुराहरू उहाँकै हो। हामीले बुझ्नुपर्ने कुरा नै यही नै छ प्रियहरू। अर्को म कन्क्लुजन तपाईँ ग्रुप च्याटमा पठाइदिनेछु। Give a man a fish and you feed him for a day. Teach a man to fish and you feed him for a lifetime. यो भनाइ चाहिँ मलाई मन पर्यो है। कसैलाई माछा देऊ, उसले एक दिन खाएर ऊ बाँच्नेछ। तर teach a man to fish, कसैलाई माछा मार्नु सिकाऊ ताकि उसले जीवनभरि जीविकोपार्जन गर्न सकोस्। भन्नु खोजेको चाहिँ आज मैले दशौँ भेटीको कुरा, दिने कुराहरू सिकाउँदै गर्दाखेरि म यो सम्झिन्छु, तपाईँहरूकै हितको लागि र परमेश्वरकै निम्ति यो कुराहरू मैले सिकाइरहेको छु। अनि यो कुरा सिकाउँदै गर्दा आज एक दिनको लागि सिकाएको छुइनँ। तपाईँहरूले यो कुराहरू कन्टिन्यू गर्नुहोस् ताकि परमेश्वरको महिमा होस् र तपाईँहरूको जीवन पनि आशिषवन्त, फलवन्त बन्न सकोस्। त्यसैले है हामी सबैजनाले यो कुराहरू बुझ्नुपर्दछ। Tithing removes the curse of the poverty. तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन। दशंश बिउ हो, बिउ नै हामीले खाएपछि आशिषको फसल कसरी हुने? Support your church with financially. किनभने बिकुले आज तपाईँहरूको अगाडि प्रभुको अनुग्रहमा, अगुवाईमा सिकाएको छ, सुनाएको छ है।
टिभी प्रचारकहरूले, अरू प्रचारकहरूले आएर सबै कुराहरू यहाँनिर गर्दैन, तर गर्नुपर्ने तपाईँ र मैले नै हो र यो कुराहरू गर्नु अति नै आवश्यक छ। प्रभुलाई महिमा होस्। हामीले वचन सिध्याएको छौँ। प्रभुको वचनले त्यही नै भन्छ, हामीले येशूका शिक्षाहरूलाई हाम्रो जीवनमा लागू गर्दा हामीले दशांश, भेटी वा कुनै पनि परोपकारको कुराहरू, अरूलाई दिने कुराहरूमा आनन्दित भई बलिदानात्मक रूपमा दिने काम गरौँ, ताकि त्यसले फसल उब्जाओस्। आज हामी विधवाको विनम्र भेटी, स्वर्गमा धन सम्पत्ति थुपार्ने र उदारता साथ हामीले अरूलाई दिने कुराहरू बानी बसालौँ र हामी सबैजना त्योबाट प्राप्त गर्ने आशिषहरूमा हामीले महसुस गरेर हामी अघि बढौँ। येशूका शिक्षाहरू पछ्याएर हामीले पत्ता लगायौँ कि दिनु भनेको परमेश्वरप्रतिको हाम्रो प्रेमको अभिव्यक्ति हो र अरूको जीवनमा गहिरो प्रभाव पार्ने माध्यम पनि हो। दिने कुराहरू कहिले पनि नराम्रो छैन। कतिले भन्ने गर्नुहुन्छ, दिँदाखेरि आफूलाई राखेर दिएको पो दिएको जस्तो हुन्छ भन्ने हुन्छ। हो, आफूलाई राखेर दिनु आवश्यक छ, पर्छ, तर त्यही नै हो, तपाईँ र मेरो दियाइ चाहिँ सोच विचारमा फरक पर्दछ। मोटिभ्स के छ, अभिप्राय के छ, कसरी दिँदैछौँ, किन दिँदैछौँ भन्ने कुरा चाहिँ मायने राख्छ। र प्रभुले यहाँहरूलाई आशिष दिउन्। कोही बेला दशांश भेटीको वचनहरू बाँड्दै गर्दा मण्डलीलाई यसले चट्ट काट्न सक्छ है, गाह्रो हुनसक्छ। कतिजनाले दिनुभएको छैन, किनभने ट्रेजरर, म, हामी लिडरहरू प्राय हाम्रो एकाउन्टमा हामी हेरि नै रहन्छौँ। हामी सबैलाई थाहा हुन्छ कसरी तपाईँहरूले दिँदै हुनुहुन्छ, कसरी कसले दिँदैछ छैन थाहा हुन्छ। तर यो नमान्नुहोस्, ए पास्टर बिकुले चाहिँ नराम्रो सोच्छ भनेर नमान्नुहोस्। तर हामीले यो वचनलाई अगाडि बढाउनै पर्थ्यो र सिकाउनै पर्छ भन्ने कुराहरू मलाई लाग्छ। र त्यसले तपाईँहरूलाई नै यसले आशिष मिलोस् यो वचनले भन्ने पनि म चाहन्छु। हाम्रो मण्डलीमा हामी धेरै विभिन्न सेवकाई चर्चहरूमा हामी गएर हुर्किएर विभिन्न शिक्षाहरूले हामीले हुर्किएर हामी आएको छौँ। तर हामी जब यहाँ आयौँ, तब यहाँ आइसकेपछि हामी एउटा परिवार हौँ र हामी परिवार हौँ भने हामीले अहिले जति पनि दिने कुराहरू, उठाउने कुराहरू गरिरहेको छौँ, यो गलत छ भनेर नसोच्नु होला। यो सबैले प्रभुको महिमा भइरहेको छ छैन कि भनेर तपाईँहरूले पनि खोज तलास गर्नुहोस्, तपाईँहरूले प्रार्थना गर्नुहोस्, ताकि यदि यो आर्थिकले प्रभुको कामहरू भइरहेको छ भने अझै दिनु तपाईँहरूले सकेको होस् र मेरो उत्साह छ, तपाईँहरूले दिनुहोस् ताकि परमेश्वरको राज्य वृद्धि होस्, त्यही भन्न चाहन्छु। आउनुहोस्, हामी हाम्रो पाउमा हामी खडा हुनेछौँ।